गोठमा आउँदाखेरि गोठमा बस्ने अथवा मातृभूमि अथवा म यहाँ दाउरा घाँस गर्ने आउने ठाउँमा यो एउटा पर्यटनीय क्षेत्र बनाएर पर्यटन भित्राउने काम गर्नुहुने अथवा उहाँको डिजाइन, उहाँको भिजनमा लाग्नुहुने आदरणीय लीला नेपाल दिदीलाई।
हाम्रो लागि होइन, तपाईँहरू जस्तो युवाको लागि भविष्य छ यहाँ। भोलि स्विजरल्याण्ड भनेर तपाईँहरू खोजेर उहाँ जाने होइन, स्विजरल्याण्ड भन्दा ओम पार्क हेर्नु जानुपर्छ र विदेशबाट मान्छे प्लेन रिजर्भ गरेर, गाडी रिजर्भ गरेर तपाईँहरू छ यहाँ हेर्न आउँछ। तपाईँहरूले यहीँ रोजगार गर्ने, अर्कोलाई यहाँ जागिर दिने हो। विदेशका मान्छेलाई हामी जागिर दिने हो, हामी जागिर खोज्नलाई विदेश जाने होइन। त्यो लक्ष्यको साथ यो ओम पार्कको हामीले व्यवस्थापन गर्न खोजेका छौँ। त्यसमा तपाईँले एकछिन चाहिँ 2 मिनट जति सुनिदिनु होला अनि म आग्रह गर्न चाहन्छु। सुन्ने कि नसुन्ने? ल ठिक छ, ठिक छ। ओम पार्क निरा धन लक्ष्मी माताको मन्दिर तिते करेलीले मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। यो पर्यटकीय क्षेत्र हाम्रो घोषणा भइसकेको छ। त्यसकारणले यहाँको हाम्रो अहिले जग्गा जमिनको भाउ पनि बढेको छ, बाटो पनि हाम्रो चाहिँ पर्यटकीय रुट भनेर यो कायम भएको छ।
र यो ऐतिहासिक स्थल र पर्यटकीय स्थल बनाउनको लागि र पर्यटकीय स्थल बनाएर यसलाई रोजगारीमा परिणत गराउने स्पष्ट भिजनसहित।
यो देशमा यो स्विजरल्याण्ड जस्तो हुनेछ। स्विजरल्याण्ड जस्तो हामीले बनाउनु पर्दैन, हामीले बनाउनु पर्दैन, यो आफै बनेर बसेको छ। यो बनाउने ठाउँमा आउने ठाउँ सरर बनाइदियो भने यो स्विजरल्याण्ड भन्दा पनि राम्रो ठाउँ हो। यो
हेर टल्ल टल्केको मेची काली रगतमा मेरो सल्ल बगेको, छातीभित्र मेरो हिमाल झल्ल झल्केको, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल।
यो आज धर्म हो। हेर्नुहोस्, नयाँ वर्षको लागि तपाईँले एकैछिन 5, 10, 20 एउटा सहयोग गरिदिनुहोस्।
कालो टोपी फड्गाउले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको।
हाम्रो ठुलो दाई मुडेको ठुल्दाई, ठुल्दाई कता हुन्छ ठुल्दाई?
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
रहेछौ बबाल बबाल तिमी रहेछौ बबाल बबाल, भन्यो भन्यो ओ कान्छी सिङ्गल हौ कि डबल, भन्यो भन्यो ओ कान्छी सिङ्गल हौ कि डबल। गर्लफ्रेन्ड झुट बोल्न आउँदैन, बबाल तिमी गर्छौ बबाल बबाल। भनिदेऊ भनिदेऊ ओ कान्छी सिङ्गल हो कि डबल, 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 भनिदेऊ भनिदेऊ ओ कान्छी सिङ्गल हो कि डबल। रमाइलो भइरहेछ एकदम। यही।
आज यो मेरो आफ्नो मातृभूमि भनिने भयो। म हिजो अस्ति नै यहाँ तपाईँको गोठमा आउँदाखेरि गोठमा बस्ने अथवा मातृभूमि अथवा म यहाँ दाउरा घाँस गर्ने आउने ठाउँमा यो एउटा पर्यटनीय क्षेत्र बनाएर पर्यटन भित्राउने काम गर्नुहुने अथवा उहाँको डिजाइन, उहाँको भिजनमा लाग्नुहुने आदरणीय लीला नेपाल दिदीलाई र धेरै ठुलो सहयोग गर्ने, धेरै अब सल्लाह सुझाव दिने आदरणीय बौद्धिक नेता, बौद्धिक दाई अथवा नेता पूर्व गभर्नर चिरञ्जीवी नेपाल दाई नै हो। र हामी सबैले उहाँलाई धेरै मुरी मुरी धन्यवाद दिनुपर्छ र धन्यवाद मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद र सिन्धुपाल्चोकको तर्फबाट धन्यवाद दिन चाहन्छु। केही कुरा त मैले राख्नै पर्ने हुन्छ, तपाईँहरूलाई थाहा छ होला। म धेरै कुरा नराखिकन यो ओम पार्कमा जब यो ओम पार्कमा बाटोको कुरा आयो, अहिले हामी गाडीमा चढेर आउँदैछ। मैले यहीँबाट धेरैपल्ट मैले दाउरा लगेको तपाईँहरूलाई थाहा छै, यथावतै छ। र म धेरै कुरा भन्दा पनि यहाँ सडकको कुरा आयो। सडकको कुरा आउँदै गर्दा आदरणीय नेता, आदरणीय पूर्व प्रधानमन्त्री एवं पूर्व सभापति सुशील कोइरालाको पहलमा, हाम्रो आदरणीय नेता लीला नेपालज्यूको पहलमा र उहाँको निर्देशनमा उहाँले डिपिआर गरेर तपाईँको यो 71 सालको टेन्डरमा तपाईँको यो बाटोलाई तपाईँको योजनामा पारेको कुरा तपाईँहरूलाई थाहा नै छ। बाटो तपाईँको अब पिच हुँदैछ छिटै नै, धेरै टाइम लाग्ने छैन। तपाईँको यो 3-4 महिनामा यो टेन्डर भएर तपाईँको पिच हुँदैछ। र यो तपाईँको पर्यटन क्षेत्र बनाउनको निम्ति चाहिँ हामी सबैबाट यो एउटा तपाईँको 3टा गाउँपालिकाको शिर, यो एउटा तपाईँको रमणीय क्षेत्र, हामी पुरै वरिपरि जुगोल हिमालहरू देख्छौँ, हामी तपाईँको यहाँ लिस्तीमाई देख्छौँ, यहाँबाट तल तपाईँको ओम पार्क बन्दैछ र तपाईँको यहाँबाट हामी खासा देख्छौँ। त्यसैले तपाईँको यो पर्यटन भित्राउने, यहाँ पर्यटन व्यवसाय अथवा यहाँ रोजगारी मुलुक बनाउनेको निम्ति हामीले गर्नुपर्ने काम अथवा मैले गर्ने कर्तव्य पुरा म आफू गर्नेछु भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउँछु। र अहिले भर्खरै हामीले आजभन्दा 15-16 दिन अगाडि जलबिरे ढाँडे हुँदै याङ्लाकोट बिसिङ्गर पाडीचौर बुद्ध पार्क हुँदै पाल्लेथोप्पो हुँदै तपाईँको ओम पार्कको लागि हामीले एउटा डिपिआरको तपाईँको एउटा प्रोजेक्ट, एउटा तपाईँको बाटोको लागि तपाईँको हामीले तयार पारेको छौँ। त्यो तपाईँको यो आउने वर्षमा तपाईँको हाम्रो त्यहाँ बजेट विनियोजन हुन्छ। र त्यसैले तपाईँको मैले गर्नुपर्ने कामहरू यो पर्यटन यहाँ भित्राउनुको निम्ति तपाईँको जस्तो ठाउँमा जानु पर्यो, जहाँ जानु पर्यो, के गर्नु पर्यो, कुन मन्त्रालय जानु पर्यो, त्यो मेरो आफ्नो जिम्मेवारी मैले पुरा गर्नेछु।
इच्छा पुरा हुन्छ तिम्रो सपना छ गोटी राख्दिन्छु। पहिलो इच्छा सिपेस टाउकोमा ले, दोस्रो इच्छा इन्टरनेसनल खान्छु म, तेस्रो इच्छा यसको टाउको लाने, मिलेन लेभल तेरो बाउ बोलाने, तेरो पिउ तेरो बाउ बोला, आइज तेरो बाउको बनाइसक्यो तेरो नाम। सबैजना यहाँ मस्किँदै टसक्क बसिँदै छेउमा जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पटना बाटोमा गाउँमा, उत्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता आउन यता यता, म हुँ तिम्रो लौरे, म हुँ तिम्रो केटा, आउन यता यता अलि यता यता, मेरो काखैमा बस्न आउन यता यता। बाटोमा मोटरमा चढ सबैमा घुमाउन हामी गाडी, तिम्रो नै तस्बिर हेरेर बस्छु म
दुई चारवटा कुरा तपाईँहरूले सुन्नु आवश्यक छ। यो याङ्लाकोटको जनताको लागि, धुसुरको लागि, सीमासिंहको लागि, ओख्रिनीको लागि, यो घलङ्सा, देउराली, यो घुमथाङ, मानेश्वरा, यो समग्र एउटा ठाउँको लागि चाहिँ नयाँ कार्यक्रमहरू हामीले ल्याउन लागेका छौँ। त्यसमा तपाईँहरूले एकछिन चाहिँ 2 मिनट जति सुनिदिनु होला भने म आग्रह गर्न चाहन्छु। सुन्ने कि नसुन्ने? ल ठिक छ, ठिक छ। ए सिन्धुपाल्चोकको ओम पार्क निर धनलक्ष्मी माताको मन्दिर तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। ओम पार्क निर धनलक्ष्मी माताको मन्दिर तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मलाई लट्ठै चाहिँ कसले बनायो भन्दा तपाईँहरूले बनाउनु भएको छ है सबैजनाले। म अब यो मन्तव्यलाई सुरु गर्न चाहन्छु। मैले जुन यो ओम पार्कको कन्सेप्ट यहाँ ल्याएको छु, यो चाहिँ यहाँ पर्यटकीय क्षेत्र यो ओम पार्क मात्रै होइन, यसको चाहिँ अहिले बुद्ध पार्क एउटा स्थापना भएको छ। हाम्रो घुमथाङमा पनि बुद्ध पार्क, यहाँ घुँडेमा पनि बुद्ध पार्क बन्दैछ। त्यस कारणले यो पर्यटकीय क्षेत्र एउटा घोषणा भएको चाहिँ तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। यो पर्यटकीय क्षेत्र हाम्रो घोषणा भइसकेको छ। त्यस कारणले यहाँको हाम्रो अहिले जग्गा जमिनको भाउ पनि बढेको छ, बाटो पनि हाम्रो चाहिँ पर्यटकीय रुट भनेर यो कायम भएको छ। अब अहिले चाहिँ तत्काल यो चप्लेटीबाट ओम पार्क हुँदै भैरवकुण्डसम्मको बाटोको चाहिँ पिचको लागि चाहिँ हाम्रो डिपिआर भइसकेको छ। ल एउटा कुरा। र अर्को यो हाम्रो यहाँ सभापतिजी हुनुहुन्छ जङ्गबहादुरजी, उहाँ र मोहन दाई गएर अहिले यो ढाँडे हुँदै याङ्लाकोट पुगेर बुद्ध पार्क हुँदै ओम पार्कको बाटो पनि अर्को बाटो पनि अब आउने बजेटमा समावेश गरिसकेका छ। दुईटा काम है। अब अर्को चाहिँ मैले अब के अरूको चाहिँ बाटो कताबाट भने यो ओख्रेनी, यो गुम्बा डाँडाबाट ओख्रेनी सीमासिंह हुँदै ओख्रेनी हुँदै चाहिँ यो ओम पार्कसम्मको चाहिँ स्तर उन्नत भनेको चाहिँ अब पिचको लागि, अब ट्र्याक त हाम्रो खनिसकेको छ, पिचको लागि चाहिँ त्यो बाटोको लागि चाहिँ हामी यो अब म आजै सायद म आजै जान्छु होला, त्यस पछाडि त्यसको प्रोसेसमा राखेर यो आउने बजेटमा फेरि त्यो समावेश गर्नलाई हामी पहल गर्न लागेका छौँ। अहिले मन्त्री उता योजनामा भनिसकेको छ, तैपनि त्यसलाई कन्फर्म गर्नको लागि चाहिँ अहिले सबैजनाको उपस्थित चाहिन्छ है, सही गर्नुपर्छ। यो अहिले माइन्युट गरेर सबैजनाले माग गर्नु, सबैजना कति छन् 5,000ले भए पनि सही गर्नुपर्छ, तपाईँहरूको विकासको लागि हो। अनि अर्को कुरो, यो नेपाल यहाँको कुनै पनि ठाउँ, यो मैले अघि नाम लिएँ, यो सबै वरिपरि अहिले यहाँ चाहिँ यो जुगल उतैबाट उतापट्टि जुगल, त्यो बाटोबाट उतापट्टि जुगल छुन्छ, यो बाटोबाट यता बलिफी छुन्छ, यो बारबिसे हो, यहाँबाट उतै देउराली भन्दा उतापट्टिबाट फेरि भोटेकोसी छुन्छ। भनेपछि यस्तो सेन्टर ठाउँ, यो सेन्टर हुनुको कारण के हो भने यहाँ एउटा बत्ती बल्यो, दीप बल्यो भने यो वरिपरि के हुन्छ, उज्यालो हुन्छ। त्यस कारणले पनि यो भविष्य हाम्रो लागि होइन, तपाईँहरू जस्तो युवाको लागि भविष्य छ यहाँ। भोलि स्विजरल्याण्ड भनेर तपाईँहरू खोजेर उहाँ जाने होइन, स्विजरल्याण्ड भन्दा ओम पार्क हेर्नु जानुपर्छ। विदेशबाट मान्छे प्लेन रिजर्भ गरेर, गाडी रिजर्भ गरेर तपाईँहरू यहाँ हेर्न आउँछ। तपाईँहरूले यहीँ रोजगार गर्ने, अर्कोलाई यहाँ जागिर दिने हो। विदेशका मान्छेलाई हामी जागिर दिने हो, हामी जागिर खोज्नलाई विदेश जाने होइन। त्यो लक्ष्यको साथ यो ओम पार्कको हामीले व्यवस्थापन गर्न खोजेका छौँ।
कानैमा ढुङ्ग्री सिरैमा शिरफुल तामाङनी भेषैमा सुहाउने, कहाँको होला ज्यानमै च्याङ च्याङबाले हेर्दैमा लजाउने। ओ कानैमा ढुङ्ग्री सिरैमा शिरफुल तामाङनी भेषैमा सुहाउने, कहाँको होला ज्यानमै च्याङ च्याङबाले हेर्दैमा लजाउने। कुटुम्ब हो होइन थाहा छैन, मेरो पनि घर भर छैन। हो होइन कन्या कुमारी कसैको भए कि बुहारी, हो होइन कन्या कुमारी कसैको भए कि
सङ्गम स्थल ओम पार्कमा उपस्थित भएका छौँ र यो ऐतिहासिक स्थल र पर्यटकीय स्थल बनाउनको लागि र पर्यटकीय स्थल बनाएर यसलाई रोजगारीमा परिणत गराउने स्पष्ट भिजनसहित उपस्थित हुनुभएका हाम्रा आदरणीय दिदी, नेपाली काङ्ग्रेसका नेत्री महिला नेत्री लीला कुमारी नेपालज्यूलाई म हार्दिक धन्यवाद तथा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म तपाईँहरूमाझ के निवेदन गर्न चाहन्छु भने हामी नेपाली काङ्ग्रेस बलेफी गाउँपालिका स्पष्ट भिजनसहित जनताको घाँस बाँस कपास स्वास्थ्य शिक्षा मनोरञ्जन रोजगारी भन्ने मूल नाराका साथ जनता माझ अगाडि बढिरहेको कारणले हामी बलेफी गाउँपालिका नेपाली काङ्ग्रेसको तर्फबाट यो ओम पार्कलाई पर्यटकीय स्थल बनाएर यसलाई जनताको रोजगारीको स्थलको रूपमा परिणत गराउनको लागि बलेफी गाउँपालिका नेपाली काङ्ग्रेस र मेरो व्यक्तिगत तर्फबाट म सदैव अगाडि लागिरहनेछु। र म तपाईँहरूमाझ के निवेदन गर्न चाहन्छु भने हाम्रो मञ्चमा आसीन एकदमै जुझारु नेता नेपाली काङ्ग्रेसका जिल्ला सभापति जङ्गबहादुर लामाजी हुनुहुन्छ। उहाँलाई म के निवेदन गर्न चाहन्छु भने हामी भर्खरै बाह्रविसे हुँदै आएका थियौँ र बाह्रविसे हुँदै आउँदा यो रमणीय स्थल, यो पर्यटक स्थलमा आउनको लागि बाटोको केही समस्या देखेको कारणले म आदरणीय दाई जङ्गबहादुर लामा मार्फत हाम्रो आदरणीय नेता, केन्द्रीय नेता मोहनबहादुर बस्नेतज्यूलाई यो बाटोको लागि बजेटको व्यवस्था गर्नको लागि पनि म निवेदन गर्न चाहन्छु। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने कलाकारिता क्षेत्रमा ख्यातिप्राप्त हाम्रा कलाकार मित्रहरूलाई पनि हामी बलेफी गाउँपालिका तर्फबाट सदा संरक्षण र कलाकारिता क्षेत्रलाई व्यावसायिक हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको कुरा जानकारी गराउन चाहन्छु।
यो देशमा यो स्विजरल्याण्ड जस्तो हुनेछ, स्विजरल्याण्ड जस्तो हामीले बनाउनु पर्दैन, हामीले बनाउनु पर्दैन, यो आफै बनेर बसेको छ। यो बनाउने ठाउँमा आउने ठाउँ सरर बनाइदियो भने यो स्विजरल्याण्ड भन्दा पनि राम्रो ठाउँ हो। यो ठाउँमा म भन्न चाहन्छु तपाईँहरूको अगाडि, तपाईँहरू सबैजनाले सुन्नुहोस्। यहाँ विभिन्न पार्टीको हुनुहुन्छ, विभिन्न जातिको हुनुहुन्छ, विभिन्न धर्मको हुनुहुन्छ। त्यो विभिन्न जाति धर्म पार्टी सबै मिलेर अहिले नाचिराखेको छौँ। मनभित्र जस्तो भए पनि दिल खोलेर नाच्नुहोस्। यो आउने 2079 यहाँहरूको सुख समृद्धि होस्। यो डाँडामा हामीले अब स्वर्ग बनाउनु पर्छ, स्वर्गको टुक्रा बनाउनु पर्छ। धेरै साथीहरूले भनिसक्नु भएको छ यो ठाउँमा अति नै रमाइलो ठाउँ त हुन्छ नै। हामी यो तीन गाउँपालिका, नगरपालिका र गाउँपालिकाको मात्रै होइन, यो ठाउँलाई हामीले विदेशी पर्यटकहरूसम्म आउने, यो तल अघि नै भनिसक्नु भएको छ साथीहरूले, यो बाह्रविसेबाट आउने हुँदै हेलम्बु निस्केर जाने हामीले त्यस्तोसम्म बनाउन सक्नुपर्छ। तपाईँ हामी धैर्य धारण हुनुपर्छ। हामी यहीँ जन्मेको साथीभाइले राम्रोसँग काम गर्यो भने अवश्य हुन्छ। तपाईँ हामी नाच गानमा मात्रै होइन, अब यो ठाउँलाई कसरी परिवर्तन गर्ने भन्ने पनि सोचाइमा बस्नुपर्छ। अब त्यस्तो युद्धको दिन नआउला। यदि आउन लाग्यो भने नि तपाईँ हामी यस्तो नाच्ने गाउने मान्छेले त्यसलाई यहाँबाट पुच्छरमा समातेर लखाट्ने दिन गर्नुपर्छ र आउनुपर्छ।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।